केही भयो भने त आफ्नै गल्ती। बादल यिनीहरू के भएको यार? अनि ओ my God, स्वर्ग। त कति धेरै भिडियोकै प्रसाद लिनको लागि मात्र भेट हेर्नु त्यहाँ पानी पानी मान्छेहरूले धेरै आस्था भरोसा राख्छन् के मान्छेहरूलाई होइन, त्यस्तो ठाउँ हो त्यो भनेको। हेलो नमस्ते एभ्रिवान, it's me Pradeep Magar र आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। र थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला भिडियो के कस्तो छ भनेर। मलाई पनि थाहा छैन अब कस्तो बन्नेवाला छ। सो हामी चाहिँ आज जाँदैछौँ, आज चाहिँ हामी स्वर्गद्वारी जाने भनेर धेरै पहिलेदेखि सपना थियो। सो आज चाहिँ हामी जाँदैछौँ हाम्रो मामा र मामा यता आउनु पऱ्यो। मामा, हामी आज मामाको साथमा ट्याक्कै पारेर है। सो अनि त्यही हामी चाहिँ अलि उता उता जाँदाखेरि हामी गफ गर्नेवाला नै छौँ। अलि उतै गएर हेर्नु होला भिडियो चाहिँ। गाउँको बाटो त कति देखाउनु के अरे, अब नयाँ नयाँ ठाउँहरूको चाहिँ म देखाउनेवाला नै छु। सो सेतो पनि फुल गरिसकेको छु र अनि त्यही हो है त। सो गाइस त्यही हो, हामी चाहिँ अहिले रोल्पा र उसको सिमानामा छौँ, रोल्पा र प्युठानको स्वर्गद्वारी प्युठान। यो चाहिँ प्युठानको यता बोर्ड रहेछ, बोर्डमा चाहिँ केही नरहेछ के अरे। यताको अब स्थानीय कि यताको अब कसले हेर्नुपर्ने यो कुरा, कसले हेर्नुपर्ने यस्तो कुरा चाहिँ अब खै कसले हेर्नुपर्ने यो चाहिँ। यो यही हो सिमाना चाहिँ, यही हामी चाहिँ सिमानाको अगाडि आइसकेको छौँ। ल यही हुन्छ सरकारी स्वर्गद्वारी नगरपालिका, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे है। उतापट्टि चाहिँ लगभग रोल्पा होला सायद। यो चाहिँ प्युठान जिल्लामा हामी चाहिँ पुगिसक्यौँ। यतादेखि चाहिँ कता कता जान्छ है स्वर्गद्वारी नगरपालिका कार्यालय, भिङ्री, प्युठान, लुम्बिनी पर्दैछ है। अनि यतादेखि चाहिँ कता कता जान्छ मलाई पनि थाहा छैन। हामी चाहिँ अहिले स्वर्गद्वारी हिँडेको, हामी चाहिँ स्वर्गद्वारी जानुपर्छ। अनि त्यहाँदेखि भयो भने हामी भिङ्री पनि जानेवाला छौँ। र त्यही अहिले चाहिँ हामी यो चाहिँ मैचन्ने गाउँ भन्छ, एकदमै चिसो हुँदो रहेछ है मामा, एकदमै चिसो, चिसो, एकदमै चिसो, पुरै अब आइस जस्तो चिसो है। आइस भन्छु, एसी जस्तो, एसी त यहीँ लिन आउनुपर्छ ल, त्यत्तिको नेचुरल एसी है। अनि त्यही हामी चाहिँ अहिले मैचन्नीमा छौँ। अहिले चाहिँ अब यहाँदेखि जान्छौँ के अरे। सो एकचोटि सेतोमै भेटौँला है त। अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँदेखि हिँड्न लागिसक्यौँ। अनि त्यही हो, अब यहाँको पछिको दृश्य कस्तो हुनेवाला छ मलाई पनि थाहा छैन। सो त्यही हो, एकदमै जङ्गलको बाटो छ यतातिर एक, तर लास्टै चिसो नि मामा, लास्टै चिसो हुने। अनि हामी चाहिँ जेस मामा भन्छ अब टक्क लागेर यहाँदेखि जाँदैछौँ। अब उता अब तपाईँहरूलाई पनि अब कतिजना आउनु भएको छ स्वर्गद्वारी होइन, कतिजना आउनु भएको छैन, त्यो अब आफ्नै ठाउँमा छ। र जतिजना पनि आउनु भएको छ पक्कै पनि एकदमै राम्रो लाग्यो होला तपाईँहरूलाई यो ठाउँहरू। एकदम पिसफुल ठाउँ छ के स्वर्गद्वारी भने यस्तो ठाउँ हो होइन, जस्तो अब मान्छेहरूले धेरै आस्था भरोसा राख्छन् के मान्छेहरूले होइन, त्यस्तो ठाउँ हो त्यो भनेको स्वर्गद्वारी भनेको चाहिँ। अनि त्यही हो, हामी पनि यसो अब जाँदैछौँ दर्शन गर्नको लागि। म पनि धेरै दिन भएको थियो जान्छु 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 गरिरहेको थिएँ। अनि ठ्याक्क आज पनि मामाले जाऊँ भन्नुभयो के अरे, मामाको पनि अब यसो विचार रहेछ उतातिर जाऊँ न त भन्ने खालको। अनि त्यही भएर उहाँ पनि जानुभयो के अरे। अनि हामी पनि जाँदैछौँ, अब बिस्तारै जाने हो हामी त, यस्तो रन्किने होइन है नि मामा। हामी त बिस्तारै मजाले भिडियो हान्दै टक्क फोटो हान्दै जाने हो। मामा भन्छ यसरी कुर्किँदा पनि कस्तो धुलो उडाएको यार, तर यस्तो त मजा आउन्न कि फेरि धुलो उड्यो भने। अनि त्यही हो, अहिले चाहिँ हामी मैचन्ने काटिसक्यौँ, प्युठान जिल्लामा आइसकेको छौँ। प्युठान जिल्ला अब यो चाहिँ अब हामी यहाँदेखि नसकी खाला रे बाजे, मामा यहाँदेखि तल खाला खाला। ल यो ठाउँ पनि हेर्नु न, यति कुहिरो लगाएको छ, कुरै छान्नु न, पुरै कुहिरो हानिरहेको के। अनि त्यही हो, यस्तो यस्तो दामी ठाउँ छ। अनि तपाईँहरूले पनि अब मिस नगर्नु होला यो ठाउँहरू चाहिँ, एकदमै दामी छ। हेर्नु न कति मजाको पिसफुल ठाउँहरू छ के। अनि त्यही हो, तपाईँहरू पनि एकचोटि आउनु होला स्वर्गद्वारी आउनु भएको छैन भने। म चाहिँ आउनु नै भन्छु, किनभने एकदमै एकदमै राम्रो ठाउँ छ क्या, होइन र मामा? हो कि नै? मान्छेहरूले धेरै आस्थाहरू राखेर आउँछ नि त स्वर्गद्वारी भन्ने ठाउँ हो कि नै? राम्रो छ नि, हेर्नु न यस्तो कुहिरो छ, यति घोराइमा जाने भने यति एसी, ए कहाँ फ्यानले पनि दिँदैन कि यति चिसो, कसम त्यहाँको एसीले दिने भन्दा नि बढी चिसो यहीँ नेचुरलले दिन्छ। तर अब बाटै तर परिस्थितिले सहर नै रोज्नुपर्छ क्या अरे, अब अलिकति सुख सुविधाको लागि सहर नै रोज्नुपर्छ, नत्र त यति राम्रो हो यो ठाउँ। अब पहाड भन्ने पहाडतिर त यति चिसो कुरै सानो, म यस्तो हाफमा छु तर यति जाडो लागिरहेको कि घाम हुन्छ भनेर ज्याकेट छोराइहालेँ के अरे, उल्टा गरेर लानु पर्ला, चिसो छ कि। हेर्नु न यता त पुरै सब कुहिरै कुहिरो लागेको है, धुइसो लागेको छ यार त्यता त। हेर्नु नि मामा, ए आमा यस्तो हेर्नु न, घाम पनि छ हल्का, तर कुहिरो हेर्नु न त सर्र हिँडिरहेको क्या कुहिरोहरू, यस्तो नि हो क्या। भनेपछि कतिको कतिको भाइब आउने ठाउँ रहेछ त्यो, तपाईँहरूले आफै हेरेर थाहा पाउन सक्नुहुन्छ। अनि हेर्नु न कस्तो दामी कुहिरोहरू सर्र हिँडिरहेको आमामामा। र गुराँस पनि रहेछ एउटा, लाली गुराँस, यतातिर लाली गुराँसहरू पनि पाउँछ के अरे, हाम्रो राष्ट्रिय फ्लावर है, हाम्रो के नेसनल फ्लावर के, नेसनल फ्लावर। अनि बाटो पनि ठिक ठिकै छ, त्यस्तो ब्याड चाहिँ छैन है। तपाईँहरूले सोच्नुहुन्छ रोल्पा आउने बित्तिकै ओए रोल्पाको बाटो त यार डेन्जर हुन्छ भन्नुहुन्छ नि त, त्यत्तिको होइन, चलाएपछि चलाइहाल्छ। हेर्नु न, नर्मल्ली छ नि होइन बाटो त, तर दामी छ एकदम, हुस्सो सुस्सो लागेको छ र ए कुरै छाड्नु, हामी त यति इन्जोय गरिरहेछौँ बाइकमा बसेर पनि। अनि कुनै कुनै ठाउँमा चाहिँ हामी रोकेर पनि भिडियोहरू हान्नेवाला नै छौँ, तपाईँहरूले त देखाउनै पर्यो नि होइन। हेर्नु न क्या मजाको भयो, ओहो हो, हेर्नु न मामा, ओ my God, त्यो कुहिरो हेर्नु न, त्यो कुहिरोमा जानु मन लाग्यो यार। हेर त, जति अगाडि गयो त्यति अगाडि अगाडि छ जस्तो के, तलदेखि कस्तो आइरहेको अरे। आमामामामामा, यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको भाइब्स दिने ठाउँ चाहिँ हुनु पऱ्यो यार। ए घुम्न गएको छ तर बोर लाग्यो भने त मजा आएन नि त, हो कि नै मामा? घुम्न गएको छ बोर लाग्यो भने त। ओहो हो, हेर्नु न कस्तो राम्रो यार, रोकेर हेर्न मन लाग्यो यार एकछिन त। हेर्नु न कति कुहिरोहरू सर सर हिँडिरहेको छ के, बवाल यार ठाउँ त, यति बवाल कुरै छाड्नु। ओहो हो, तपाईँहरूले भिडियोमा हेर्नु चाहिँ क्या मजा लागिरह होला, हामी झन् त्यति धेरै नै मजा लागिरहेको छ कि। उहु, हावा चल्यो, हावा चल्यो, पात हल्ल्यो भन्छ। ओहो हो, हेर्नु न क्या मजाको। ओहो हो, ल एकछिन सिनेमेटिक भिडियो हेरिदिनु पर्छ कि क्या यार यस्तो ठाउँमा त। एकछिन है मामा। ओहो, बस्ने हो, बस्ने भए बसौँ नि, फोटो भिडियो हान्ने यही ठाउँमा। ल हामी चाहिँ एकछिन यही फोटो भिडियो हान्ने कुरा भयो। ल ओहो हो, कस्तो राम्रो ठाउँ हो त यार। सर सर हटिन्छ कि नै यार बाइक यार, लास्टै ढल्छ। ल हट्यो हट्यो बाइक, हेर्नु न ठाउँ के पिसफुल। ल गाइजहरू, यो चाहिँ कहाँ रे मामा? नसनी खाल हो यो? ए हामी चाहिँ खाल भन्ने बजारमा आइसकेछौँ है। तपाईँहरू यात्राको क्रममा हुनुहुन्थ्यो भने, तर यहाँ चाहिँ बाटो डेन्जर रहेछ यार। अहिले जाँदाखेरि त उता जबाङदेखि जाउँला नि, यहाँदेखि पनि आउँछ हाम्रो आउनु त यता यो साइडमा यो हो बाटो पनि आउँछ कि, हेर्नु न यता पनि। अँ यही हो मामा, यो चाहिँ खालको बजार है केटा हो। ल खालको बजार अनि ल खालको बजार यो चाहिँ। अनि यस्तै छ खालको बजार चाहिँ यही हो। अब चाहिँ नस भन्ने ठाउँमा गएर हामी भेट्नुपर्छ। अनि कति तपाईँहरूलाई बाटो मात्र देखाउनु होइन, अब उतैको हामी स्वर्गद्वार हिँडेपछि स्वर्गद्वारको भ्यू तपाईँहरूलाई देखाउनै पऱ्यो क्या अरे होइन। अनि त्यही हो, अब सर्ट सर्ट क्लिपमा हेऱ्यो भने तपाईँहरूलाई पनि बोर लाग्छ। र स्वर्गद्वारी पुगिसकेपछि चाहिँ नन स्टप भ्लगहरू हेर्नुपर्ने हुन्छ। अनि हामी पनि जान्छौँ यहाँदेखि। अनि अरू त त्यस्तै हो है त। अनि स्कुल जाने विद्यार्थीहरू चाहिँ गइरहेछन्। अहिले कति बज्यो र? अहिले 8:40 भएको रहेछ भर्खर। हामी चाहिँ लगभग उता 9:30सम्म पुग्छौँ कि, हामी बिस्तारै गइरहेछौँ, किनकि सेफ यात्रा त के अरे ढिला पुगौ सुरक्षित पुगौ भन्ने हामी यहाँ के अरे के भन्छ यो त्यसको साथमा होइन मामा, ढिलो पुगौ सुरक्षित पुगौ भन्ने मूल नाराका साथमा जाँदैछौँ हामी चाहिँ। अनि त्यही हो, तर बवाल छ ठाउँ चाहिँ है, एकदमै बवाल छ। अहिले हेर्नु पारी पारी ठाउँहरू देखिन्थ्यो होला, सब कुहिरो लागेको छ कि। अहिले केही समयपछि खुल्छ होला, मेबी घर फर्किँदाखेरि खुल्यो भने म देखाइहाल्छु के अरे। अनि अब चाहिँ हामी उतै नसा गएर भेट्नेछौँ तपाईँहरूलाई है। अनि त्यही हो, अब बाई। मैले फेरि क्यामेरा बन्द गरेको थिएँ, यो भ्यू देखेर यस्तो मजा लाग्यो, फेरि क्यामेरा खोल्न म बाध्य भएँ, किनकि हेर्नु न यहाँदेखि यति सर सर।
कुन ठाउँ हो? बाहिर त हो।
बाइने त रहेछ यो ठाउँ। हेर्नु न कस्तो कुहिरो आएको यार। ओहो ला ला ला, हामी त कुहिरोभित्र छिर्यो त, क्यामेरा बन्द गरेको थिएँ म त होइन। यो भ्यू देखेर हेर्नु न, ओ यहाँदेखि त केही छैन क्या जस्तो कि हेर्नु न। ओए होए होए, यता हेर्नु त, आमा गाउँ नि गाउँ रहेछ, हेर्नु न। ए बा, दामी रहेछ ठाउँ चाहिँ। ल हामी चाहिँ जाऊँ अब। यस्तो भ्यू त कति हो कति यार नि, अब हरेक ठाउँमा रोकेर हेर्नु पनि भएन क्या अरे। कस्तो राम्रो ठाउँ हो त, पुरै पिसफुल त। कसरी कुहिरो गएको हेर्नु न, सरर क्या। आमामामामामा, हेर्नु त यहाँदेखि कुहिरो उडिरहेको हेर्नु न, कुहिरो उडिरहेको। ओहो हो, बाटो पनि त्यो, ओ my God, गाउँ त तल तल रहेछ नि। ओहो हो, ल ठिक छ, हामी अब जानेवाला छौँ, केही भएन। ल तर कस्तो राम्रो यार यो ठाउँ। फेरि के भन्छ यो बाइनेता भन्ने नि भर्खर, बाइनेता बाइनेता। हामी चाहिँ नसा काटिसकेपछि बाइनेता भन्ने ठाउँमा आइपुग्यौँ। बाइनेता भन्दो रहेछ यसलाई चाहिँ। अनि कस्तो राम्रो ठाउँ हो त यो, आमामामामामा। ल यता पसलहरू पनि रहेछ सानो टिनो यो बाइनेतामा। अनि स्कुल पढ्ने विद्यार्थी, स्कुल चाहिँ कतातिर रहेछ, स्कुल पढ्ने विद्यार्थीहरू धेरै गइरहेको माने के अरे। ल हामी चाहिँ यो के अरे खालको बजारमा आइसकेको छौँ। अहिले चाहिँ खाल भन्ने ठाउँमा आएको छौँ। यही हो, यही हो, ल खाल पनि यही हो। ल यस्तो दामी छ नि भ्यू। तपाईँहरूलाई कति कुराहरू देखाउन पाइनँ बाटोमा आउँदाखेरि, कति कुराहरू मिस भइरहेको छ। सबै कुराहरू देखाउन नि अब पाइँदैन, अब परिस्थितिले पनि दिँदैन, मेरो चार्ज पनि छैन। गाइस, हामी चाहिँ अहिले हेरेर यस्तो ठाउँमा आएको छौँ, कति रमाइलो लागिरहेको छ मलाई होइन, पुरै छ्याट्नु के यति राम्रो यो ठाउँमा घुम्न मन थियो होइन। उटो डाँडामा जान मन छ तर म जाँदैन किनकि हामीसँग टाइम कम छ भनेर भन्न नि नमिल्ने, मलाई जान मन लागेन फर्स्ट अफ अल त सिधै कुरा भन्ने नि। ल हेर्नु न कस्तो राम्रोसँग कुहिरो सर उड्या हेर्नु न, ए आमा नि कसरी सर उड्छ नि यहाँ नि। अब चाहिँ हामी यो ठाउँदेखि फर्किन लाग्छौँ, एकदमै दामी। र अब हामी चाहिँ एक जति राम्रो ठाउँ भए पनि हामी बस्दैनौँ किनभने हामी धेरै ठाउँ बस्यौँ के अरे, धेरै ठाउँ बस्न पनि भएन। अब हामी चाहिँ सिधै जान्छौँ नि मामा, जति बस्यो त्यति बस्न मन लाग्ने यार ठाउँमा, तर मलाई जाडो भयो गाइस। अब चाहिँ हामी जानेवाला छौँ। ल यता गाइस, हामी चाहिँ धरमपानी भन्ने ठाउँमा आइसकेको छौँ अहिले चाहिँ। यो चाहिँ धरमपानी हो। ल यहाँदेखि चाहिँ मान्छेहरू तीर्थयात्रा, यो तीर्थयात्रा अरे है यहाँहरूको मान्छेहरूको। अनि यो बोतल चाहिँ क्या मजाले बसेको छ कि यहाँ। आजभोलि त मान्छेहरू त कति प्याक हुन्छ होला नि चौधरीहरू। अनि हामी चाहिँ भिडै भिड, हामीले उतैदेखि लगेर जाउँला नि सामानहरू के लगाउनु पऱ्यो भने। ल यो चाहिँ धरमपानी हो के अरे धरमपानी। अनि सब इन्डियन गाडीहरू, इन्डियन मान्छे सब इन्डियनहरू के नि। ए कसको बच्चा सब इन्डियन इन्डियन होटे यार यहाँ पर। इन्डियन लोग इन्डियन लोग इन्डियन सब हेर्नु न, युपी सब बिहारकै छ के। साइड नि थाहा छैन क्या मुस्कानहरूलाई। ल हामी त आइसक्यौँ केटा हो। धरमपानी एकदमै राम्रो छ है ठाउँ चाहिँ। हेर्नु न सबै हिँड्दै हिँड्दै आएको कि उता उता उतै कहाँदेखि हिँडेर आएको हो यो मान्छेहरू, कि यहीँदेखि हो? कोही कोही मान्छे त हिँड्दै आउनुहुन्छ नि। ओ my God, स्वर्ग के हो यस्तो मान्छेहरू बाटै देख्दैनन् भने यार, लाग्यो भने अब आफ्नै गल्ती हुन्छ कि यस्तोमा फेरि होइन, हो कि नै मामा? अब केही भयो भने चाहिँ आफ्नै गल्ती। पागल औ कस्तो औटारी रहेछ यार, झन्डै हानिदिएको यार, साइको रहेछ। औ के भएको यो ऊहरू के यार, इन्डियनहरू के भएको यार, कस्तो मान्छेहरू यार, साइड नै थाहा पाउँदैन कि यार, साइड नै थाहा भयो कस्तो बाइक लिएर आउँछ यार, झ्याउ लाग्दो, झन्डै हानिदिएर यार मलाई त यार नि मामा। तरिका झन्न क्यामेरा अन थियो र हामीले उ गऱ्यो कि त्यसलाई पक्न यसरी हाल्छु त्यसको। साइको मान्छेहरू रहेछ यार त्यसोहरू। बाइक चाहिँ कता पार्किङ गर्ने त, म पार लगाउँ। सब देशी देशी हुँदो रहेछ यहाँ। यहाँ कहाँ हालौँ त यार।
ल हामी चाहिँ अहिले आइसकेको छौँ स्वर्गद्वारीमा र एकदमै डेन्जर मामा पानी। ल अरू चाहिँ त्यस्तै हो के अरे। हामी अहिले स्वर्गद्वारीमा छौँ। हेलमेट सेलमेट लग्नुपर्छ कि नै? या चोट देलान् कि हेलमेट नि? हेलमेट लग्नुपर्छ कि नै? हेलमेट लग्नुपर्छ कि नै? है लगाउँला नि यससँग। ल हेलमेट चाहिँ हामीले लग्ने निर्णय गरेको केटा हो। ल आइसक्यौँ हामी चाहिँ, तर एकदमै ढुस के अरे यो अब दर्शन गर्न आएको मान्छे साइड नै थाहा होइन कि। अनि त्यो हो, अनि भर्खर झन्डै हान्ने के अरे। अब चाहिँ अब सेटअपदेखि निस्क्यौँ हामी चाहिँ अहिले स्वर्गद्वारीमा छौँ के अरे। अहिले चाहिँ हामी निस्किन्छौँ अगाडि, तर अहिले चाहिँ इन्डियनहरू धेरै आउनु भएको रहेछ, इन्डियन तीर्थयात्रीहरू होला सायद। ल हामी चाहिँ निस्किन्छौँ अब चाहिँ यहाँदेखि अब माथि माथि जानुपर्छ के अरे। तर झन्डै हानिदिएर है मामा अघि हामीलाई झन्डै हानिदिएर यार। फोटो खिच्ने पनि ठाउँ नपाउला जस्तो यार। नि स्वर्गद्वारी आश्रम।
खडा हो जाओ, खडा हो जाओ।
हामी जान्छौँ पहिले। अनि ल अब माथि निस्क्यौँ एकचोटि। स्वर्गद्वारी माता की स्वर्गद्वारी प्रभु की जय। ल जब हामी चाहिँ जान्छौँ के अरे अब चाहिँ अगाडि। तर कति धेरै मान्छेहरू बिजुली बालेर झन्डै बिजुली बालेको यत्तिकैमा। सो हामी चाहिँ अब जान्छौँ। यही हो है, ल आयो है मामा जस्तै तस्तो यत्तिकैमा झन्डै हानिदिइराखेँ म त यस्तो तर्सिएर यार मुला सागले होइन। सो अब त्यस्तो कुराहरू चाहिँ बिर्सिनुपर्छ। यो ठाउँमा चाहिँ एकदम पिसफुल ठाउँ छ। ल है त, अनि हामी चाहिँ जाँदैछौँ माथि चाहिँ। ल अब यहाँदेखि समथिङ कति टाइम लाग्ला मामा?
यो त थाहै छैन भन्छ, म फर्स्ट त आएको
फर्स्टचोटि नि? ए फर्स्टचोटि, ल म फर्स्टचोटि हान्नु तपाईँ कस्तो फर्स्टचोटि?
अनि
ए आउनु भएको थिएन भन्नु अगाडि? ए
त्यो भएर कता हो कता।
ए ए ए ल आउनुभयो नि होइन। ल जाऊँ अब। एकदमै दामी छ यो ठाउँ चाहिँ। हामी चाहिँ यहाँदेखि लाग्न समथिङ लगभग कति लाग्छ भनेपछि 15-20 मिनट। यही सिँढी चढेको चढी हामी 15-20 मिनट हो नि। अहिले हेर्नु न हाम्रो साइड यता हो, यता चाहिँ आउने साइड रे, जता गयो रहेछ। तर हामी चाहिँ आफ्नो साइडमा हिँड्यौँ के अरे नि। नयाँ ल यत्तिकैमा हामी आइपुग्यौँ है स्वर्गद्वारी। स्वर्गद्वारी अब के भन्छ म, स्वर्गद्वारी के स्वर्गद्वारी आश्रम प्युठान रे, स्वर्गद्वारी प्रभु महाप्रभु। ल चाहिँ हामी निस्किन्छौँ अगाडि। पानी सानी परिरहेको छ के अरे, पर्नु त, तर होइन के होइन, तर भाइब्स चाहिँ दामी दिइरहेछ अघिबाट त है। ल जाम यार, केटाहरू पुरै स्कुलदेखि। ल यत्तिकैमा हामी चाहिँ इन्डियनहरू त कति धेरै कति धेरै कुरै छाडा नि। अब केबल कार नि होला यता त, केबल कार नि चढ्नुपर्छ हामी एकछिन पछि होइन मामा? केबल कार हो कि ऊ है, केबल कार हो कि के हो त्यो थाहा होइन हल्का मलाई चाहिँ। अनि त्यही हो, अनि जान्छौँ हामी चाहिँ। ल यस्तो छ ठाउँहरू चाहिँ डेन्जर। ल निकै यो चाहिँ तल देखिरहेको, यो चाहिँ भिङ्री जान्छ यो बाटो चाहिँ हल्का देखिरहेको छ। यत्तिकैमा आइयो हामी चाहिँ। ल यस्तो छ है यताको भ्यूहरू बवाल छ। Let's see, हेर्नै पर्ने हुन्छ हामीले। ल गाइस हामी चाहिँ धेरै माथि आएको छौँ, हिँडेको लगभग 10-15 मिनट त भइसक्यो होला। अब चाहिँ के माथि जाने हाई एल्टिट्युड लाएर पुरै हाई लागिरहेको कि मलाई चाहिँ, पुरै हाई एल्टिट्युड, अलिकति हाई एल्टिट्युड नै होला सायद, यो माथि छ नि होइन। अनि पुरै हाई हाई लागिरहेको छ कि, हाई लाग्यो भने एकदम नराम्रो कुरा हो, हाई चाहिँ लाग्नु भएन, पुरै हाई हाई लागिरहेको क्या। दुई तिनचोटि गरेको अनि त्यसो भ्लग हानिदिएको, अनि एकदम कुहिरो लागेर चाहिँ यस्तो छ। अनि त्यही हो, एकदम सोनगिरी रे। ल क्या मजाको छ यार ठाउँ चाहिँ होइन, हेर्नु न कस्तो चलेको क्या सर। ल हेर्नु न यस्तो दामी ठाउँ, कुरै छाड्नु यति गाह्रो भइरहेछ, कुरै छाड्नु हेर। ल हामी चाहिँ अब आइसक्यौँ यहाँ हाम्रो मूल गेटनिर। यो चाहिँ हाम्रो स्वर्गद्वारीको स्वर्गद्वारी महाप्रभुको दर्शन गर्नको लागि यो चाहिँ मूल गेट। अब यो भित्र चाहिँ हाम्रो मन्दिर छ नि होइन मामा, मन्दिर छ। अनि हामी चाहिँ तल पहिलो गेट, यो चाहिँ दोस्रो गेट है। अनि यो चाहिँ दोस्रो गेट हो। अनि हामी चाहिँ अब निस्किन्छौँ, पैसा सैसा कहाँ सित मिल्छ अनि साटेर त्यसपछि हामी ब्याक चाहिँ फेरि होम हुनुपर्छ। अनि त्यही हो, अहिले चाहिँ पहिले म आएको थिएँ पहिला, अनि धेरै चेन्ज छ कुराहरू त, धेरै धेरै कुराहरू चेन्ज छ क्या अरे। अब हामी चाहिँ निस्किन्छौँ एकछिन, अनि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने वाला नै छु। अन्त कति धेरै मान्छेहरू टुरिस्ट तीर्थयात्रीहरू। ल ल, कति धेरै मान्छे देख्न सक्नुहुन्छ, कति धेरै भिड तीर्थयात्रीहरूको। कति छ त, यस्तो खुट्टा पनि छैन यार, यस्तो मान्छेहरू पनि आउनु भएको छ यार। ओ my God, तर खतरा यार। ए, सब मान्छेहरू हुनुहुन्छ क्या अरे। ल, अहिले त कति राम्रो भएको छ, तर कति धेरै टुरिस्ट। आमा, यो हेर्नु त, यो मन्दिर। ओ my God, कति धेरै मान्छे हो। हामी कहाँ जाने हो अहिले? यस्तो कहाँ साट्नु मिल्छ? पैसा कहाँ साट्छ? जाउँ एकछिन, हामी गरौँ न, अनि त्यसपछि गरौँला है। पहिले घुमौँ। हेर्नु कस्तो। हजुर, साट्नु खै थाहै छैन यार। हामी चाहिँ निस्क्यौँ पहिले। यस्तो हो यहाँ चाहिँ। ल, निस्क्यौँ न पहिले। सक्नुहुन्छ कति धेरै भिड हो क्या, प्रसाद लिनको लागि मात्र भिड। हेर्नु न, त्यहाँ पाए उतादेखि भिड छ के अरे, यहाँ छ भने ए आमा, हामी त त्यत्तिकै बसेको छौँ यो भिड देखेर है। यस्तो छ मौसम चाहिँ, यति बवाल, कोही कति छिटो खुल्ला खुल्छ, कति छिटो यस्तो हुन्छ क्या, तर एकदमै बवाल है यो चाहिँ है। ल, देख्न सक्नुहुन्छ। हामी चाहिँ बल्ल बल्ल मन्दिर दर्शन गरेर अनि प्रसाद ससाद लिएर अनि फर्किसकेको छौँ के अरे। अनि देख्न सक्नुहुन्छ मन्दिर चाहिँ यही हो। अनि हामीलाई त पूजा गर्न थाहा छैन होइन मामा, धेरै चेन्ज हुन्छ के अरे। अनि लास्टै उ भयो कि। अनि यो चाहिँ हाम्रो गोवर्धन होला सायद। हुन्छ ल, ओके। सो हामी चाहिँ अनि निस्किन्छौँ के अरे। अनि त्यही हो, हँ, फर्क्यो यहीँबाट आउँला, यहीँबाट जाउँला। हुन्छ, गाई हेर्नु। मुलाहरू म त के मलाई भनेर भनेर यार नि के हेर्न से गर्छ यार, मलाई भनेर। ल, हामी चाहिँ यहाँ जान्छौँ एकचोटि माथि। अनि ए यहाँ हो क्या गाईहरू भएको चाहिँ। यो गाईहरूलाई चाहिँ नुन सुन ल्याउनु पर्छ अरे त्यहीँदेखि, तर हामीले लिएनौँ, केही थाहै छैन नि कसरी लिन्थ्यो। ल, गाई भएको चाहिँ यही हो, मन्दिर चाहिँ यही हो है। एकछिन तर कुहिरो लाएर यस्तो देखिरहेछ। मामा यतै किन जानु र नि? ल, अनि यहाँ हजुर चढ्ने जाऊँ अब फर्किने बरु बिस्तारै कतै जाउँला नि। ल ल, एकछिन फोटो सोटो खिचौँ। हेर्न सक्नुहुन्छ यस्तो कुहिरो लागेको छ नि मामा, चित चित खाने कुहिरो लागेको छ। यति कहिले यस्तो चङ्ग हुन्छ, कहिले चाहिँ यस्तो हुन्छ कि। अब एकछिन भिडियो बनाउनु लाग्थ्यो, पुरै कुहिरो लगाएर फेरि अड्डिनु पऱ्यो हामीहरू। अब चाहिँ हामी फर्किन लाग्यो है गाइसहरू। ल, दर्शन पनि गरियो, प्रसाद पनि लियो र अब चाहिँ हामी ब्याक टु ब्याक जाँदैछौँ अब घर। अब यहाँदेखि चाहिँ जानै पर्ने हुन्छ। अलिअलि भोक पनि लागेको छ, दर्शन पनि गरियो एकदम। त्यसपछि अब त्यही हो है। ल, हामी चाहिँ अब देख्न सक्नुहुन्छ यहाँदेखि फर्किसक्यौँ। अनि हाम्रो बामा उता हो बाटो चाहिँ, यताबाट आएको छौँ हामी, यतादेखि चाहिँ जान्छौँ मैले एकछिनमा। सो त्यही हो, अनि एकदम रमाइलो भयो के अरे। अनि हामी चाहिँ अब फर्किँदैछौँ। त्यही हो है त। हाम्रो बाटो चाहिँ फेरि यो होइन नि मामा, उल्टो बाटो आएको, उल्टो बाटो। अनि त्यही हो, let's see केटा हो है। अब त्यही गरेर भेटौँला। ओके, ल ल, यस्तो सबै इन्डियन इन्डियन छ है। हामी त हामी मात्रै हो क्या भने नेपाली, अनि एक दुईजना पनि हुनुहुँदो रहेछ नेपाली, त्यही पनि पुलिस। सो त्यही हो, हामी चाहिँ जान्छौँ अब यहाँदेखि। अब के कस्तो हुन्छ हामी देखाइहाल्छौँ नि तपाईँहरूलाई होइन, जे जस्तो भयो नि। अनि ल, सबै आउने जाने कति धेरै भिड हो, कति धेरै भिड हो। त भर्खरै थोरै हो के अरे। अनि त्यही हो, यता देख्न सक्नुहुन्छ आउने जाने मान्छेहरू त है। अब हे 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 प्रभु, हे प्रभु, हे प्रभु। ल ल, यस्तो छ। हामीले यतादेखि जाऊँ है, अब यहाँदेखि यता क्रस जानुपर्छ। अनि आश्रमहरू त यसो सायद। ल, ब्याक टु ब्याक घोराई, ए घोराई भन्छु, कस्तो ब्याक टु घोराई भन्छु म त, ब्याक टु होम है। सोचेको आँटेको सबैको पुरा होस्, जसले पनि भ्लग हेरिराख्नु भएको छ है त, सबैजनाको आँटेको मनको कामना पुरा होस् है त। त्यही हो, हामी चाहिँ आइयो। अनि त्यही हो, स्वर्गद्वारी महाप्रभु की जय हो। धन्यवाद। ल, हामी चाहिँ जान्छौँ अब है त।
कस्तो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु नि। Let's see.